तपाईहरुले यसरी चाहिँ एकदमै दमदार रूपमा चाहिँ शहीदहरूप्रतिको सम्झना स्वरूप तपाईहरुले यसरी मन्तव्य दिन सक्नुहुन्छ। र तपाईहरुलाई मैले केही थप सुझावहरू पनि राखिदिएको छु। यहाँनिर कसो गर्नुहोस् भन्दाखेरि चाहिँ जब म चाहिँ यसरी माइक लिएर बोलिरहेको छु हैन, बसेर बोलिरहेको छु, त्यही भएर मेरो यो आवाजमा उतार चढाव कम भएको छ। तर तपाईहरुले के गर्नुहोस् भन्दाखेरि चाहिँ भाषण दिने बेलामा चाहिँ शहीदहरूको त्यागको चर्चा गर्दा अलिक बढी गम्भीर अनि उनीहरूको वीरताको चर्चा गर्दा जोसिलो आवाज निकाल्नुहोस्, ताकि त्यहाँ सुन्ने दर्शकहरूलाई तपाईहरुप्रति एकदमै ध्यानाकर्षण होस्, तपाईहरुको भाषण दमदार होस्। अनि अर्को कुरा, एकै ठाउँ बसेर यस्तो पेपर हेरेर पढ्नुभन्दा पनि तपाईँ चाहिँ दर्शक महानुभावहरूसँग, त्यहाँ उपस्थित हुनुभएका अतिथिहरूसँग चाहिँ I contact गरेर एकदमै आत्मविश्वासको साथ बोल्नुभयो भने चाहिँ तपाईँको भाषण अझै पनि दमदार सुनिन सक्छ। यो चाहिँ एकदमै आजको भोलि यो माघ 16 गतेको शहीद दिवसको लागि एकदम बनाएको मन्तव्य थियो। तर तपाईहरुले चाहिँ यस भाषणमा कुनै विशेष प्रसङ्ग अर्थात् जस्तै विद्यालयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने अथवा स्थानीय तौरमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ अथवा तपाईँलाई कुनै राजनीतिक ठाउँमा गएर यस्तो कुराहरू बोल्नु छ भने चाहिँ त्यस्तो कुनै विशेष प्रसङ्गमा तपाईँले पुरै स्क्रिप्ट चाहनुहुन्छ भने चाहिँ हामीलाई दिएको नम्बरमा सम्पर्क गर्नुहोला। अनि तपाईहरुले मलाई सम्पर्क गरेको 20 मिनटभित्रमा तपाईँले पुरा स्क्रिप्ट पाउनुहुनेछ। सम्बोधनदेखि लिएर कार्य आफू मन्तव्यको अन्त्य गरेरसम्मलाई चाहिँ तपाईँहरूले भिडियो पाउनुहुनेछ। यदि त्यस्तो चाहनुभयो भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि अन्य यो मन्तव्य बाहेक अरू पनि मन्तव्य तपाईँलाई आवश्यक पर्छ भने चाहिँ मलाई यो दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।